गाली मात्र गर्ने हो, अलिकति सेन्स छैन, बुझ्नु पर्दैन। र भन्दै गर्दा किन यस्तो भइरहेछ, किन यस्तो श्रम संस्कृति राम्रो छ पार्टी भन्नु के गलत हो? तर त्यो पनि भन्नुभएको छैन विश्वजीले त त्यो भिडियोमा, मैले पनि हेरेँ। तर तपाईँहरूले सनसनीपूर्ण चाहिँ भन्नुभएको थियो कि यो पक्कै पनि श्रम संस्कृति पार्टीको मान्छे भनेर। ठिक छ त, सपोर्ट गर्नु भएको छ, सबैले देखेकै छ त, 3 करोड नेपालीले देखेको छ विश्व लिम्बूजीले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजीलाई मेयर हुँदाखेरि पनि सपोर्ट गर्नुभएको भनेर। त्यो त जगजाहेरै छ नि, सबैले देखेकै छ नि। हर एङ्गलबाट हेर्दा हुन्छ, त्यो सपोर्ट गर्नुभएको छ, फुल सपोर्ट छ। तर विश्व लिम्बूजी चाहिँ गलत छ भने चाहिँ गलत छ है, अगाडि नै त्यो भन्नु सक्ने मान्छे चाहिँ हो। त्यो पत्रकारिता गरेर यहाँसम्म आउनुभएको मान्छे हो। बीसौँ वर्ष, लगभग 20 वर्षभन्दा बढी पत्रकारिता गर्नु भनेको जोक होइन क्या। त्यो तपाईँ हामीले मोबाइलमा हेरेर मोबाइलमा बोलेर त्यो गरे जस्तो होइन, त्यो एकदम गाह्रो छ पत्रकारिता गर्नु। आजसम्म लगभग लगभग विश्व लिम्बूजी यो कन्ट्रोभर्सीमा पर्नु भएको थिएन, तर यो अहिलेको राजसभाको यो 5 तारे होटलमा कार्यक्रम गर्ने, त्यहाँ अनेक त्यो योगाको पनि कुरा आयो होइन, अनेक चिजको आयो। तर त्यहाँनिर गर्नुभएको उसमा रविजीले पनि एकदम राम्रै बोल्नु भएको छ, म त्यो पनि हेरेँ। तर विश्व लिम्बूजीलाई गाली किन गर्नुभएछ त्यो तरिकाले भन्ने कुरामा चाहिँ मलाई एकदम निन्दनीय छ मेरो चाहिँ। तपाईँहरू के राजसभाको के साइबर सेनै हो, गाली गर्ने नै हो? गाली गर्न त जम्मैलाई आउँछ सोसल मिडियामा, तर सोसल मिडियामा जसले गाली गर्छ नि त्यो मान्छेको हैसियत कति, औकात कति, कस्तो भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने भन्दा पनि सारा नेपालीले मूल्याङ्कन गर्छ कि यो कमेन्ट गर्ने मान्छेको चाहिँ कस्तो मान्छे हो भनेर।